कस्ता व्यक्तिले अत्यन्तै राम्रो प्रोफिट कमाउँछन् त जग्गा जमिनमा? मैले एउटा जग्गा जमिनको नक्सा नै कोरेर देखाउँछु हजुरको हात पनि हेर्नु होला है। यहाँनिर मैले जुम गरेँ, यो तपाईँले हतेली देख्नुभयो होइन, यसलाई म जुम गर्छु र भाग्यरेखामा देखाउँछु। यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ, यो भाग्यरेखा भयो, अत्यन्तै सुन्दर भाग्यरेखा अगाडि गएको छ, कुनै पनि कट छैन भाग्यरेखामा। यो सँगसँगै यहाँनिर एउटा रेखा यसरी अगाडि गयो र टच गरेको छ, अर्को रेखा यहाँनिर अगाडि गयो र टच गरेको छ, र बिचमा यसरी अगाडि गएर यहाँनिर टच गरेको छ। अत्यन्तै सुन्दर बक्सको साइन बनेको छ। यस्तो खालको बक्सको साइनले जग्गा किनाउँछ, जग्गा जमिन तपाईँले किन्नुहुन्छ, 100% किन्नुहुन्छ र यो जग्गा जमिनले तपाईँलाई लगभग लगभग 200% तपाईँलाई बेनिफिट दिन्छ, 200% नै फाइदा दिन्छ भन्दा पनि हुन्छ। किनभने यहाँनिर साइडमा कुनै पनि रेखा गएको छैन, यहाँनिर साइडमा कुनै पनि रेखा गएको छैन, यता पनि रेखा गएको छैन, यता पनि रेखा गएको छैन, स्वतन्त्र रूपमा बक्सको साइन बनेको छ। यस्तो खालको भाग्यरेखामा स्वतन्त्र रूपमा तपाईँको बक्सको साइन बन्छ भने त्यो बक्सको साइनले तपाईँलाई अत्यन्तै राम्रो फाइदा दिने गर्छ। कुनै पनि क्षेत्रमा लगानी लाउनु पर्दैन, त्यही बक्सको साइनले तपाईँलाई राम्रो दिने गर्छ। र यो हातमा त के छ, दुईटा त अत्यन्तै सुन्दर बक्सको साइन छ, एउटा यो भयो अनि अर्को यहाँनिर यो भयो। यी दुईवटा बक्सको साइन यस्तो खालको छ भने त के चाहियो र? अत्यन्तै सुन्दर साइन मान्ने गर्छु मैले यस्तो बक्सको साइनलाई। यो हातमा अब कहाँनिर छ त घर बनाउने योग? घर बनाउने योग छ कि छैन त त्यो पनि त हेर्नु पर्यो नि त होइन। घर बनाउने योग कहाँ छ म देखाउँछु हजुरलाई। यहाँनिर म तपाईँलाई यो भाग्यरेखा कोरेर देखाएँ, अत्यन्तै सुन्दर भाग्यरेखा अगाडि गएको देखाउन सक्नुहुन्छ हजुरले। यहाँनिर बक्सको साइन बनेको छ जग्गा जमिन जोड्ने योग, यहाँनिर बक्सको साइन बनेको छ जग्गा जमिन जोड्ने योग। घर बनाउने योग त देखिएन। अब यहाँनिर घर बनाउने योग हेर्नुहुन्छ हजुरले, यो तपाईँको मस्तिष्क रेखा माइन्ड लाइनमा टच गरेर एउटा ट्रायङ्गलको साइन बनेको छ। यो 35 वर्षदेखि माथितिरको अराउन्डमा यो हातमा घर बनाउने योग देखिन्छ। 35 वर्षदेखि माथि राम्रो अत्यन्तै सुन्दर घर बन्ने योग देखिन्छ, जुन घरको भ्यालुएसन अत्यन्तै हाई हुनेछ, त्यहाँबाट राम्रो भाडा प्राप्ति गर्ने योग, राम्रो इन्कम प्राप्ति गर्ने योग रहन जान्छ। अत्यन्तै सुन्दर यहाँनिर घर बनाउने योग देखिएको छ। अनि यो हतेलीमा अरू कुनै पनि घर बनाउने योग यहाँनिर देखिएको छैन। त्यस्तै म हजुरलाई अर्को हतेलीमा लगेर जान्छु, एउटा कुरा देखाउँछु, मैले कलर लगाएको हतेलीमा लगेर जान्छु। जुन साइन मैले तपाईँलाई देखाउँदैछु नि, त्यो साइन तपाईँको हातमा छ भने तपाईँ पनि 100% मिलिनियर बिलिनियर बन्नुहुनेछ। के साइन हो हेर्नुहोस् यहाँनिर। यहाँनिर यो भित्रतिरबाट यो भयो लाइफ लाइन, यहाँनिरबाट एउटा यसरी अगाडि गएको रेखा देख्नुभएको होला हजुरले, यसरी अगाडि गएको छ र यो यहाँनिर गएर अन्त्य भएको छ। यो हो तपाईँको व्यापार रेखा, कुनै पनि कटफट छैन। यस्ता व्यक्तिहरूले व्यापार गरेमा सुनमा सुगन्ध भयो, अत्यन्तै सुन्दर मानिन्छ। यतिले मात्रै पुगेन यो रेखामा, यो हातमा यहाँ हेर्न सक्नुहुनेछ। फेरि अर्को रेखा यहाँबाट गएर यसरी गएर यहाँनिर ल्याडरको काम बनाइरहेको छ, भर्याङको काम देखाइरहेको छ यहाँनिर। अब यतिले मात्रै पुगेन, के भयो, बिचमा चाहिँ यहाँनिर क्रसको साइन, यहाँनिर पनि टच, यहाँनिर पनि टच, यहाँनिर पनि टच, यहाँनिर पनि टच। यो के भयो, प्रत्येक कोठा भन्यो, अर्थात् जातकले यस्तो अवस्थामा आफूले कमाएको सम्पत्तिमा राम्रो पैसाले कमाएर घर जग्गा जमिन जोड्ने, सम्पत्ति बचत गर्ने योग रहन जान्छ। यस्ता व्यक्तिको इन्भेस्टमेन्ट पनि एकदमै हाई लेभलको हुने गर्छ। तर यो हातमा दुईटा कमजोरी छ, तपाईँको हातमा यस्तो नहोस्। के छ भन्दा यो रेखा पनि हल्का तलतिर चुइएको छ, यो रेखा पनि हल्का तलतिर चुइएको छ, यहाँ पनि हल्का तलतिर चुइएको छ, यहाँ पनि चुइएको छ, यहाँ पनि चुइएको छ। यस्तो खालको तलतिर गयो भने अलिकति ध्यान नदिएको जस्तो फिल मान्ने गरिन्छ, पुरा बेनिफिट प्राप्ति हुँदैन। कि यस्ता जातकले यो जग्गा जमिन किन्ने योग भनेको अलिकति बाहिरको काम जसरी गरेको मानिन्छ, अर्थात् एउटा काम मेन जागिर गरिरहेको र त्यहाँबाट कमाएको पैसाले बाहिर हल्का फुल्का जग्गा जमिनको कारोबार गरेको जस्तो स्थिति रहन सक्छ। कि त यस्तो अवस्थामा चाहिँ लोन लिएर कारोबार गर्ने, लोन तिर्न अल्छी गर्ने र तिर्दै जान्छु भन्ने अलिकति हेलचारी गर्ने खालको स्थिति रहन जान्छ, जस कारणले गर्दा ठुलो अमाउन्ट चाहिँ लस बिहोर्नु पर्ने हुन्छ। यस्तो कन्डिसन छ भने यी कुरामा अकाउन्टसँग सम्बन्धित, मनी म्यानेजमेन्टसँग सम्बन्धित कुरामा ध्यान दिनुपर्छ। र यस्तो खालको रेखा छैन, यस्तै मात्र सेम छ भने यसलाई सुनमा सुगन्ध मानिन्छ। यदि सुरुदेखि नै व्यापार गरेको अवस्था हो भने यस्ता व्यक्तिहरू अरबपति बन्न बेर लाग्दैन। Thank you so much. आशा छ हजुरलाई भिडियो मन पर्यो होला। यसमा चाहिँ के कुरा गरिदिएको भए हुन्थ्यो भन्ने खालको केही छ हजुरलाई भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो हजुरकै कमेन्टको आधारमा मैले बनाउनेछु। मैले अहिले पनि हजुरकै कमेन्टको आधारमा हजुरको कमेन्ट हेरेरै बनाएको भिडियो हो। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।